चोक आइसकेका छौँ।
जाने स्वर्गको विषयमा बताउन आउनुभयो। येशू ख्रीष्ट यस संसारमा कुनै पनि मानिसलाई कुनै नयाँ धर्मका कुरा सुनाउन आउनु भएन, तर उहाँले स्वर्ग राज्यको सुसमाचार सुनाउन आउनुभयो। पवित्र शास्त्र बाइबल मर्कुसको पुस्तक 1 अध्यायको 15 पदमा यस्तो लेखिएको छ, समय पुरा भएको छ, स्वर्गको राज्य नजिक आएको छ। के तपाईँलाई थाहा छ मानव जाति यो संसार छोडेपछि स्वर्गमा जानुपर्छ भन्ने कुरा? तर यो कुरा तपाईँले सुन्नु भएको छ, तर तपाईँलाई थाहा छैन हाम्रो आत्मा स्वर्ग कसरी जाने। प्रिय मित्रहरू, पापबाट हरेक मानिसले जबसम्म मुक्ति पाउँदैन, पश्चाताप गर्दैन, पापको क्षमा पाउँदैन, मानिसको आत्मा परमेश्वरको राज्यमा जान सक्दैन। यसै कारण प्रभु येशू ख्रीष्टले भन्नुभयो, अब समय पुरा भएको छ, स्वर्गको राज्य नजिक आएको छ, पश्चाताप गर अनि सुसमाचारमाथि विश्वास गर। यस वचन हर प्रकारले विश्वासयोग्य अनि ग्रहणयोग्य छ कि येशू ख्रीष्ट यस संसारमा पापीहरूलाई मुक्ति दिन आउनुभयो, जसले मानव जातिका मुक्तिको निम्ति क्यालभरी क्रुसमा आफ्नो प्राण दिनुभयो, रगत बगाउनुभयो। आजभन्दा 2025 वर्ष अघि यस पृथ्वी तलमा प्रभु येशू ख्रीष्ट आइकन सारा मानव जातिको उद्धारको लागि आफ्नो प्राणलाई क्यालभरी क्रुसमा दिइहाल्नुभयो, जसको बलिदानले हामीलाई पापबाट मुक्ति दिँदछ। यस वचन हर प्रकारले विश्वासयोग्य अनि ग्रहणयोग्य छ कि येशू ख्रीष्ट संसारमा पापीहरूलाई मुक्ति दिन आउनुभयो। छैन।